जय नेपालको अभिवादन। नेपाली काँग्रेसले आफ्नो अभिवादनमा जय नेपालको पुकार किन रोजेको हो? यसमा राष्ट्र गौरवका साथै के कस्तो विरासत वा धरोहर अन्तर्निहित छ? नेपाली काँग्रेसले अपनाएको जय नेपालको अभिवादनले देशभक्ति तथा राष्ट्र गौरवका अतिरिक्त इतिहासको धरोहर बोकेको यथार्थ कदापि भुल्न सकिन्न। हरेक मुलुकले युगान्तकारी परिवर्तन, स्वतन्त्रता र विकासको सिलसिलामा राष्ट्रिय जागरणका आकर्षक उद्घोषण गर्दछ। राणाकालका चार महान शहीदमध्ये शुक्रराज शास्त्री र दशरथ चन्दले अभिवादनका रूपमा जय नेपाललाई आफ्नो मूल मन्त्रको रूपमा उच्चारण गर्न थालेका थिए, जसले कालान्तरमा राष्ट्रिय जागरणको बीज रोपन गर्यो। विक्रम सम्वत 1997 साल माघ 6 गते दिउँसो 10-11 बजे शहीद शुक्रराज शास्त्रीलाई सर्वस्व हरणसहित फाँसीको सजाय घोषणा गरियो। झुन्ड्याउन लैजानुभन्दा पहिले राणाहरूले उहाँलाई तिम्रो अन्तिम इच्छा के हो भनी सोद्धा शुक्रराजजीले जय नेपाल मात्र भन्ने प्रतिक्रिया दिनुभयो। राणाहरूले फेरि सोधे, होइन, तिम्रो अन्तिम इच्छा के छ? शुक्रराजजी जुरुक्क उठेर भन्नुभयो, जय नेपाल। तसर्थ शहीदले हामीलाई जय नेपाल भन्न सिकाएका हुन्। भारतमा सन् 1907मा नेताजी सुभाष चन्द्र बोसका निकटतम सहकर्मी चम्पकरण पिल्लईले सर्वप्रथम जय हिन्दको अभिवादन सूत्रपात गरे भनिन्छ। भारत विभाजन र पाकिस्तानको उदयका लागि खास गरी 1941देखि छुट्टै इस्लाम राज्य चाहनेहरूबाट पाकिस्तान जिन्दाबादको नारा लगाउन थालियो। राष्ट्रको उदय यसरी नै जनमानसमा हुन्छ र उच्चारणमा प्रकट हुन्छ। आफ्नो स्थापनाको पहिलो दिन माघ 12 2003 सालमा नेपाली राष्ट्रिय कङ्ग्रेसले नेपालका चार महान शहीदप्रति पहिलो पटक श्रद्धाञ्जली अर्पण र जय नेपालको पुकारलाई नेपाली काँग्रेसको अभिवादन मान्ने विधिवत परम्पराको थालनी गर्यो। यसमा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी अर्थात् mother and motherland are glorious than heaven को भावना अन्तर्निहित छ। यसअघि नेपालमा कहिल्यै पनि शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने प्रचलन थिएन, न त देशभक्तिको भावना जागृत गराउने अभियानका लागि जय नेपालको मूल मन्त्र अपनाइएको थियो। प्रजातन्त्र र आर्थिक विकासका लागि जनक्रान्तिको तयारी गरिरहेको नेपाली काँग्रेसले यसरी राष्ट्रिय एकता, राष्ट्रिय जागरण र देशभक्तिको प्रतीक जय नेपाललाई अपनाएको हो। 2007 सालको क्रान्तिमा यो अभिवादन क्रान्ति घोष ब्याटल क्राईका रूपमा पनि थियो भने क्रान्तिपछि राष्ट्रिय मूल मन्त्रकै रूपमा नेपाली काँग्रेसबाट उच्चारित भइरह्यो। भारतमा पार्टी सङ्गठन हुर्काइरहेको नेपाली काँग्रेसले आफ्नो अभिवादनका लागि अपनाइसकेको जय नेपाल कवि गोपाल प्रसाद रिमालले देशभित्र अभिवादनको प्रचलनका लागि अभियान नै चलाउनु भयो। 2007 सालको क्रान्तिमा रिजालजी सक्रिय रूपमा खट्नुभयो। यद्यपि उहाँ नेपाली काँग्रेससँग संलग्न होइन। उताबाट फर्किएपछि देशभित्र अभियानका रूपमा यो अभिवादन चलाउने पहिलो व्यक्ति उहाँ नै हुनुहुन्थ्यो। 2007 सालको क्रान्तिताका राजा त्रिभुवनले देशवासीका नाममा सन्देश दिँदा पहिले अल इन्डिया रेडियोबाट र दोस्रो तत्कालीन नेपाल प्रजातन्त्र रेडियो आजको रेडियो नेपालबाट प्रसारित दुवै सन्देशको अन्त्यमा जय नेपाल अभिवादन रहेको छ। यसो हुनुको कारण ती सन्देशलाई अन्तिम रूप दिने कङ्ग्रेस नेताहरू नै थिए। 2007 साल मङ्सिर 28 गते बिहान 8 बजे प्रजातन्त्र नेपाल रेडियो, हालको रेडियो नेपाल स्थापना भई क्रान्तिका कार्यक्रमहरू प्रसारण गर्न शुभारम्भ भयो। क्रान्तिले जन्माएको रेडियो नेपालको पहिलो प्रसारण वाक्य थियो, जय नेपाल, प्रजातन्त्र नेपाल रेडियोबाट तारिणीको पहिलो अभिवादन। हामी नेपालको मुक्त क्षेत्र विराटनगरबाट प्रजातन्त्रको सन्देश सुनाउन लागेका छौँ। राष्ट्रियता बोकेको प्रजातान्त्रिक अभिवादन त्यही जय नेपाल आज पनि रेडियो नेपालले प्रसारणको सुरुमा नित्य निरन्तर अभिवादनको रूपमा उद्घोष गर्दै आएको छ। 2007 सालको क्रान्ति सम्पन्न भएपछि कङ्ग्रेस नेतृत्वको मुक्ति सेना रक्षा दल हुँदै नेपाल प्रहरीमा समायोजन भएपछि ती क्रान्तिकारीहरूले आफ्नो अभिवादन जय नेपाल नेपाल प्रहरीमा लगे। नेपाल प्रहरीले आजसम्म आफ्नो सलामीको रूपमा जय नेपाल नै भन्ने गरेको छ। पहिलो जनक्रान्ति सम्पन्न भएपछि जय नेपाल राष्ट्रका महत्त्वपूर्ण संस्थापनबाट देशमा क्रमशः फैलिन थाल्यो। नेपाल शब्दकै विरलै उच्चारण हुने काठमाडौँ उपत्यकालाई नै नेपाल भन्ने त्यो जमानामा यो अभिवादनले गर्दा राष्ट्रको नाम पनि सर्वत्र गुन्जिन थाल्यो। नेपाली कङ्ग्रेसका संस्थापक नेता पार्टीका महामन्त्री धनमान सिंह परियारले 2008 सालमा स्थापना गर्नुभएको बाल सखा दल र बाल विद्यालयका साथै उहाँकै सम्पादनमा बाल सखा नामक मासिक पत्रिका प्रकाशित हुने गरेको थियो। बालबालिकाहरूलाई उचित शिक्षा, राष्ट्रियताको भावना, व्यक्तित्व विकासका गतिविधि, अन्धविश्वासबाट मुक्ति गराउनु बाल सखा दलको मुख्य उद्देश्य थियो। बाल सखा दलमा युगकवि सिद्धिचरण श्रेष्ठको यो कवितालाई राष्ट्रिय गीतका रूपमा बालबालिकाहरूलाई गाउन लगाइन्थ्यो। हिमगिरी मण्डित सुगन्ध शोभित जय जय आमा नेपाल, जय जय आमा नेपाल। राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा रचित राष्ट्रभक्ति गीत गाउँछ गीत नेपालीको दोस्रो पंक्तिमा जय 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 नेपाल सुन्दर शान्त विशाल रहेको छ। यो गीत कुनै बेला देशभरिका सबै विद्यालयहरूमा प्रार्थनाका रूपमा गाउन अनिवार्य गरिएको थियो। यो राष्ट्रगीतको रचना उत्प्रेरणा 2007 सालको क्रान्ति, प्रजातन्त्र एवं यी दुवैको प्रेरणा स्रोत नेपाली कङ्ग्रेस नै हो। जय नेपालको अभिवादन नेपालको राष्ट्रगानसम्म अग्रगामी राष्ट्र हाम्रो जय जय नेपालका रूपमा सुसज्जित छ। नेपाल प्रजातन्त्र रेडियो, रेडियो नेपाल। आजको रेडियो नेपाल 2007 को जनक्रान्तिका दौरानमा स्थापना भएको थियो। त्यसको स्थापना कसले कसरी गरेको हो? आजको रेडियो नेपाल लोकतान्त्रिक आन्दोलनमा जन्मेको क्रान्तिपुत्र हो। यसको जन्मदाता नेपाली कङ्ग्रेस नै हो। क्रान्तिलाई निर्णायक बनाई भव्य विजय दिलाउन रेडियो नेपालको ठूलो भूमिका थियो। क्रान्तिका दौरान राजनीतिक र फौजी कारबाहीलाई व्यवस्थित तथा सुसञ्चारित गर्न, मुक्ति सेनाको हौसला बढाउन र जनसमर्थन आर्जन गर्न जोहो गरिएका वायरलेस सेटको विकास गरेर क्रान्तिमा खटिएका प्राविधिकहरूले रेडियो ट्रान्समिटर बनाए र विराटनगरको मिल्स एरिया स्थित रघुपति जुट मिल्सको एउटा कोठाबाट 2007 साल कार्तिक 28 गते यसको प्रसारण सुरु भएको हो। नामाकरण तारिणी प्रसाद कोइरालाले गरिदिनुभयो नेपाल प्रजातन्त्र रेडियो र सो रेडियोले प्रसारण गरेको पहिलो शब्द थियो जय नेपाल। नेपाल प्रजातन्त्र रेडियोको रेन्जले पूर्वी नेपालदेखि काठमाडौँ उपत्यकासम्म, भारतका दार्जिलिङदेखि कलकत्ता, बनारस र गोरखपुरसम्म ढाक्दथ्यो। यसको परिकल्पना र स्थापनामा बीपीका भाइ तारिणी प्रसाद कोइरालाको विशेष योगदान छ। उहाँ अत्यन्त प्रभावशाली साहित्यिक शैली र सृजनधर्मिता भएका व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ आफै समाचार तथा मुक्ति सेनाबारे गौरव सञ्चार गर्ने सामग्री लेख्नुहुन्थ्यो। रेडियोबाट नेपाली समाचार वाचन गर्नुहुन्थ्यो। प्रत्यक्ष प्रसारणमा उहाँ आफै उपस्थित भएर कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो वा कार्यक्रम प्रस्तोताहरूलाई प्रत्यक्ष निर्देशन दिनुहुन्थ्यो। सञ्चार माध्यमको महत्त्व र त्यसको सदुपयोगबारे उहाँको बुझाइ उच्च स्तरको थियो। उहाँले रेडियो प्रसारणका लागि रचना गर्नुभएको यो गीत क्रान्तिको सिलसिलामा निकै लोकप्रिय भएको थियो। क्रान्ति गीत। आज देशको क्रान्ति युद्धमा हाम्रो एक पुकार हो, लड्दा लड्दै मरे मरौँला यो एउटा नै नारा हो। खडा भयो जनतन्त्र आज लौ आऊ आऊ नेपाली, मातृभूमिले मुक्त कण्ठमा डाक्छिन् आऊ गोर्खाली। जहाँ जहाँ छौ दौडी आऊ तिम्रो आज सहारा हो, लड्दा लड्दै मरे मरौँला यो एउटा नारा हो। नेवार छेत्री बाहुन आऊ तामाङ लक्षी नजगाई, जर्मन इटाली सबै क्षेत्र गई खुन बगाउने गोर्खाली। आफ्नै जननी जन्मभूमिमा आगो सल्क्यो नेपाली। सबै जातिको रक्त मिलेको बग्ने एउटै धारा हो, लड्दा लड्दै मरे मरौँला यो एउटा नै नारा हो, लड्दा लड्दै मरे मरौँला यो एउटा नै नारा हो। सशस्त्र क्रान्तिबारे युद्ध मैदानबाट प्रत्यक्ष प्रसारण गर्ने कामको थालनी उहाँले नै गर्नुभएको थियो, जुन विराटनगरको सिङ्गियाई नदीको किनारमा गरिएको थियो। नेपाल प्रजातन्त्र रेडियोमा काम गर्ने अन्य व्यक्तिहरूमा हिन्दी साहित्यका चर्चित व्यक्ति फणेश्वरनाथ रेणु, पत्रकार भोला चटर्जी, विजयलक्ष्मी कोइराला, गायिका राणुदेवी अधिकारी, नेत्री नोना कोइरालाकी बहिनी, कलाकार स्वर्गीय शान्ति मास्के, राजेन्द्र प्रसाद गुरुङ, केएस लामा, कालु सिंह आदि हुनुहुन्थ्यो। नेपाल प्रजातन्त्र रेडियो बिहान, दिउँसो र साँझ गरी 3 पटक प्रसारण हुने गर्दथ्यो। कार्यक्रममा समाचारका साथसाथै गीत, अन्तर्वार्ता, प्रत्यक्ष प्रसारण, नाटक आदि सामग्री प्रसारण हुने गर्थे। गीतका बोल गहकिला, अर्थनिहित र क्रान्तिकारी हुने गर्दथे। हिन्दीमा समाचार फणेश्वरनाथ रेणुबाट, अङ्ग्रेजीमा विजयलक्ष्मी कोइरालाबाट प्रसारण हुने गर्थ्यो। क्रान्तिको पछिल्लो चरणमा काठमाडौँ उपत्यकामा क्रान्तिलाई अझ व्यापक बनाई लोकप्रियता बढाउने उद्देश्यले नेवार भाषामा पनि समाचार प्रसारण गर्न थालियो। यस्तै भोजपुर कब्जा भएको 5 दिनपछि नै 2007 साल माघ महिनाभरि भोजपुरबाट पनि बिहान र बेलुका रेडियो प्रसारण हुने गरेको थियो। यसको जिम्मा शिक्षक जयेन्द्र बहादुर थपलियालाई दिएको थियो। तर सो प्रसारणमा सुझबुझको कमीकै कारणले क्रान्तिकारीहरूका रणनीति पनि पहिले नै प्रसारण हुन थालेको र राणा शासन सतर्क भएको कारणले रेडियो प्रसारण एकै ठाउँबाट मात्र गर्ने गरी बन्द गरियो। क्रान्ति सम्पन्न भएपछि नेपाल प्रजातन्त्र रेडियोलाई सिंहदरबार परिसरको एउटा भवनमा सारियो। 2008 साल असार 15 गतेबाट यसको नाम रेडियो नेपाल राखिएको हो। आदर्श, उदाहरण तथा गरिमा। कङ्ग्रेस पहिलो पार्टी पुष्टि गर्ने तथ्य। नेपाली कङ्ग्रेसले विगतमा बनाएका कीर्तिमानका उदाहरणहरू के हुन्? यस पार्टीले आफूलाई के केमा पहिलो पार्टी भन्ने हक राख्दछ? लोकतन्त्र र मानव स्वतन्त्रताका लागि विश्व रेकर्डमै सबभन्दा धेरै पटक र धेरै वर्षसम्म लडेको पार्टी। 2007 सालको जनक्रान्तिदेखि 2046, 2062, 63का जनआन्दोलनहरू, 2014 सालको भद्र अवज्ञा आन्दोलन, 2018 सालदेखि 2025 साल हुँदै 2033 सालसम्म सशस्त्र क्रान्ति, 2036 सालको जनमत सङ्ग्रह, 2042 सालको सत्याग्रह लगायत अन्य धेरै आन्दोलनको आयोजना र नेतृत्व नेपाली कङ्ग्रेसले गर्यो। यति लामो र यति धेरै सङ्घर्ष संसारका कुनै पार्टीले पनि गर्न सकेका छैनन्। आफ्नो स्थापनाको पहिलो दिन माघ 12 2003 सालका दिन नेपाली राष्ट्रिय कङ्ग्रेसले नेपालका 4 महान शहीदहरूप्रति पहिलो पटक श्रद्धाञ्जली अर्पण गरेर नयाँ परम्पराको थालनी गरेको थियो। यसअघि नेपालमा कहिले पनि शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने प्रचलन थिएन। नेपालमा सर्वप्रथम लोकतन्त्र र मानवाधिकारको उज्यालोसहित जनताको मुक्ति र समृद्धिका लागि लडेको पार्टी। 104 वर्षदेखि मुलुकमा जरा गाडेर बसेको जनविरोधी राणा शासन समाप्त पार्नका लागि तत्कालीन राजा र अनेक सङ्घ सङ्गठनले प्रयत्न नगरेका होइनन्। यथास्थानमा तिनको उल्लेख भएको छ। विभिन्न कालमा जागरण तथा विद्रोह भए, तर ती सबै असफल भए पनि तिनलाई विरासतका रूपमा लिँदै नेपाली कङ्ग्रेसले 2007 सालमा सर्वप्रथम क्रान्तिलाई सफल बनायो र राणा निरङ्कुश शासनतन्त्रका दासताको जन्जिरबाट जनतालाई मुक्ति दिलायो। विधिको शासन, कानुनी राज्य एवं प्रधान न्यायालय स्थापना गर्ने पार्टी। मुलुक व्यक्तिको हुकुम वा हैकमबाट होइन, विधिको शासनबाट चल्नुपर्छ भन्ने कङ्ग्रेसको आस्था र विश्वास अनुरूप 2008 सालमा संस्थागत न्याय प्रणालीको सुरुवात भएको हो। यसबारे पूर्व न्यायाधीश तथा काठमाडौँ नगरपालिकाका पूर्व मेयर जनकमान श्रेष्ठ भन्नुहुन्छ, बीपी कोइरालाको अग्रसरतामा 2008 सालमा प्रधान न्यायालयको स्थापना भयो। हरिप्रसाद प्रधान न्यायालयका प्रधान न्यायाधीश थिए। प्रधानले नै रिट 5 प्रकारका हुने थिति बसाले। गुलाब बाबु भन्ने कानुन व्यवसायलाई पनि बीपीले नै भारतबाट ल्याएका थिए। उनी राजकाज सम्बन्धी मुद्दा मात्र हेर्दथे। पूर्ण इजलास, विशेष इजलास, एकल इजलास लगायत सबै तहका इजलासको व्यवस्था प्रधानले नै गरेका थिए। न्याय सम्पादनका क्रममा न्यायाधीशले मुद्दा बाहेक अरू कुनै विषयलाई पनि हेर्न हुन्न भन्ने प्रधानको धारणा थियो। उनी निडर र कानुनी ज्ञाता पनि थिए। प्रधानले राजाको आदेश पनि मानेनन्। विधिको शासन र स्वतन्त्रताको पक्षमा प्रधानलाई कसैले पनि झुक्काउन सक्दैनथ्यो। धेरै वकिललाई उनैले बहस गर्न सिकाए। राणाहरू आफ्नो शासनकालमा वकिलहरूलाई बोका भन्थे। मुद्दा बोक्ने बोकाहरू कहाँ छन्, बोला भनी उर्दी जारी गर्थे। वकिल भनेर सम्मान दिने काम पनि प्रधानले नै गरेका थिए। निडरताका कारण प्रधानप्रति तत्कालीन राजपरिवार पनि सकारात्मक थिएन, जसका कारण उनकै नाम हटाउन तत्कालीन प्रधान न्यायालयको नाम फेरेर सर्वोच्च अदालत बनाइयो। उनै न्यायका जन्मदाता बीपी विरुद्धको अन्यायलाई बदर गर्ने मौका मैले पाएँ। प्रशासन सुधारको थालनी गर्ने पहिलो पार्टी। 2007 सालको क्रान्तिपछि प्रशासनिक व्यवस्थाको आधुनिकीकरण गर्ने पार्टी नै नेपाली कङ्ग्रेस हो। आधुनिकीकरणलाई जोरदार गतिमा काम अगाडि बढाइयो। प्रधान न्यायालयको स्थापना, गजेट राजपत्रको प्रकाशन शुभारम्भ गरेर त्यसै बेला कानुनी राज, विधिको शासन र पारदर्शितालाई अपनाइयो। सामूहिक निर्णय प्रक्रियाका लागि टिप्पणी र आदेश उठाएर फाइल खडा गर्ने चलन थिएन। बीपी आफै कर्मचारीहरूलाई टिप्पणी र आदेशसहित फाइल खडा गर्ने तरिका सिकाउनुहुन्थ्यो। सबैजसो अड्डा र खानाहरूलाई मन्त्रालय र विभागका रूपमा व्यवस्थित र सुधार गर्न थालियो। त्यसका लागि भारतबाट प्रशासन विशेषज्ञ मगाइयो। जेएम श्री नागेश र बृजनारायण र त्यसपछि गोविन्द नारायण एसके सिन्हा भारतबाट नेपालमा आई एक वर्ष बसेर प्रशासकीय ऐन नियमको तर्जुमा, प्रशासकीय कार्यविधि तर्जुमा र केन्द्रीय सचिवालय स्थापना गर्ने आदि कार्यहरूमा विशेषज्ञको सहयोग पुर्याएका थिए। 2009 सालमा प्रशासकीय पुनर्गठन कमिटी बनेर भारतबाट त्यस्तै विशेषज्ञ टिम मगाइयो, जसमा एनएम बुचको संयोजकत्वमा केबी मटराना र एसके आनन्द आएका थिए। यो टिम 2 हप्ता नेपालमा बस्यो। त्यसले प्रशासन सुधारका दिशामा महत्त्वपूर्ण सुझाव सहितको प्रतिवेदन दियो। संयुक्त मन्त्रीमण्डलमा कङ्ग्रेस सामेल भएपछि नै आफ्नो प्रयासमा पारदर्शी शासन र जनता सुसूचित गर्ने प्रयास स्वरूप 2008 साल साउन 22 गतेदेखि नेपाल राजपत्र, तत्कालीन नाम नेपाल गजेटको प्रकाशन हुन थालेको हो। त्यसभन्दा अगाडि राजपत्र प्रकाशन गर्ने चलन थिएन। पहिलो जननिर्वाचित भएर सत्ता सम्हालेको पार्टी। 2007 सालपछि आम निर्वाचन गराउन भनी अनेक पार्टी एवं तिनका नेताहरूले सरकार बनाउने मौका पाए पनि सफल हुन नसकेकोमा सर्वप्रथम कङ्ग्रेसका नेता सुवर्ण शमशेरको अध्यक्षतामा गठित मन्त्रीमण्डलले मुलुकमा पहिलो आम चुनाव गराएर 2/3 बहुमतसहितको सरकार बनाउन सफल भएको हो। जनताको छोरालाई पहिलो प्रधानमन्त्री बनाउने पार्टी। 2008 साल कार्तिक अन्त्यमा राणा कङ्ग्रेस संयुक्त मन्त्रीमण्डल भङ्ग भएपछि तत्कालीन कङ्ग्रेस सभापति मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाइयो। 2008 साल मङ्सिर 1 गते। महिलालाई उपप्रधानमन्त्री तथा मन्त्री बनाउने पहिलो पार्टी। प्रथम आम निर्वाचन भएपछि 2016 साल जेठ 13 गते नेपाली काँग्रेसद्वारा गठित एकजना मन्त्रीमण्डलमा नेपालको इतिहासमा पहिलो पटक मन्त्री बनाइएकी महिला हुनुहुन्थ्यो। संसदमा एकमात्र महिला कङ्ग्रेसकी जननिर्वाचित सांसद द्वारिका देवी ठकुरानी। मन्त्रीमण्डलमा उहाँ स्वास्थ्य तथा स्वायत्त शासन उपमन्त्री, पछिल्लो पुनर्गठनमा त्यही विभागकी सहायक मन्त्री हुनुभयो। 2055 वैशाख 2 गते गठित मन्त्रीमण्डलमा कङ्ग्रेस नेत्री स्वर्गीय शैलजा आचार्य नेपालको इतिहासमा उपप्रधानमन्त्री बन्नुहुने पहिलो महिला हुनुभयो। सर्वाधिक सङ्ख्यामा जनजातिलाई मन्त्री बनाउने पहिलो पार्टी। 2015 सालको प्रथम आम निर्वाचनपछि 2016 जेठ 13मा गठित जननिर्वाचित सरकारमा जम्मा 6 जना जनजाति नेताहरूलाई मन्त्री बनाइएको थियो। परशुनारायण चौधरी, प्रेमराज आङदम्बे, मिनबहादुर गुरुङ, जमानसिंह गुरुङ, योगेन्द्रमान शेरचन, दिवानसिंह राई सो मन्त्रीमण्डलमा सामेल हुनुहुन्थ्यो। पहिलो राष्ट्रिय बजेट प्रस्तुत गर्ने पार्टी। पार्टीका वरिष्ठ नेता तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले विक्रम सम्वत 2008 साल माघ 19 गते बिहान 9 बजे रेडियो नेपालबाट मुलुकको आयव्यय बजेट प्रस्तुत गर्नुभएको थियो। मन्त्रीमण्डलमा पहिलोपटक सबभन्दा बढी मधेसी। 2016 सालकै सो मन्त्रीमण्डलमा मधेसी समुदायबाट सर्वप्रथम सबैभन्दा बढी सङ्ख्यामा समावेश गरिएको थियो। उहाँहरू रामनारायण मिश्र, परशुनारायण चौधरी, सूर्यनाथ दास यादव, शिवपति प्रताप शाह हुनुहुन्थ्यो। जननिर्वाचित प्रतिनिधि सभाको उपसभामुखमा नेता महेन्द्र नारायण निधिलाई चयन गरिएको थियो। यसभन्दा अगाडि वा पञ्चायतकालभरि एकैपटक यतिको सङ्ख्यामा मधेसीलाई मन्त्री बनाइएको थिएन। पहिलो मधेसी प्रधानमन्त्रीका लागि प्रस्तावक पार्टी। 2036 सालको जनमत सङ्ग्रहको घोषणा पश्चात काठमाडौँको टुँडिखेलमा आयोजित नेपाली कङ्ग्रेसको विशाल आमसभामा तत्कालीन पार्टी महामन्त्री परशुनारायण चौधरीलाई बहुदल आएपछिको पहिलो सरकारका प्रधानमन्त्री भनी स्वयं जननायक बीपी कोइरालाले प्रतिबद्धतासहित प्रस्ताव गर्नुभएको थियो। छुवाछुत प्रथाको अन्त्यका लागि संस्थागत निर्णय गरेको र दलितलाई नेतृत्वमा पुर्याएको पार्टी। जनकपुर धाममा 2009 सालमा सम्पन्न नेपाली काँग्रेसको पाँचौं महाधिवेशनले सार्वजनिक स्थललाई छुवाछुत मुक्त बनाउन ऐन तथा निर्देशन जारी गर्नको लागि प्रस्ताव पारित गर्दै सरकारलाई जोड गरेको मात्र होइन, दलित समुदायको पहिचान भएका धनमान सिंह परियारलाई महामन्त्रीमा पुर्याएको थियो। त्यसभन्दा अघि छुवाछुत विरुद्ध निर्णय लिने र दलितलाई नेतृत्वमा पुर्याउने साहस कुनै पार्टी वा संस्थाले गरेका थिएनन्। सबैभन्दा धेरै पटक स्पष्ट जनादेश पाएको पार्टी। नेपालको इतिहासमा आम निर्वाचनमा 3 पटक स्पष्ट बहुमतसहित जनसमर्थन पाएर सत्ता चलाउने जनादेश पाएको एकमात्र पार्टी नेपाली काँग्रेस नै हो। 2015 सालको आम निर्वाचनमा 2/3 बहुमतसहित 2048 र 2056 सालका आम निर्वाचनमा गरी कङ्ग्रेसले हालसम्म 3 पटक जनताको स्पष्ट बहुमत पाएको छ। मोही हकको पक्षपोषण, सहकार्य र श्रमदानको परम्परा बसाल्ने पार्टी। मोही हकको पक्षपोषण, सहकार्य र श्रमदानको परम्परा बसाल्ने पार्टी। भूमि सुधार व्यवस्था तथा मोहियानी हक तथा त्यसको सुरक्षाको पक्षमा काम सुरु गर्ने पार्टी नै नेपाली काँग्रेस हो। बीपीको भनाइअनुसार मोहियानी हक भन्ने शब्द हामीले नै ल्याएका हौँ। मोहीको हक सुरक्षित हुनुपर्छ भन्ने बोली हामीले नै दियौँ। सरोकारवालाहरूको श्रमदानबाट विकास गतिविधि चलाउने कामको परिपाटी पनि नेपाली काँग्रेसले नै गरेको हो। 2016 सालमा प्रधानमन्त्री बीपीले बाटो बनाउने काममा स्वयं सरिक भएर त्यसभन्दा अगाडि श्रमदानको प्रचलन थिएन।